हराएको सुनको थैलो। पहाडको काखमा रहेको सानो गाउँमा रामबहादुर नामका एक इमान्दार किसान बस्थे। उनको जीवन सरल र साधारण थियो। घर माटो र ढुङ्गाबाट बनेको, छानो जस्ताले ढाकिएको। सानो जमिनमा धान र तरकारी खेती गर्थे। धन सम्पत्ति धेरै थिएन, तर उनको मन ठूलो र इमान्दार थियो। गाउँका सबै मानिसहरू उनलाई मान्थे, किनभने उनी सधैँ सत्य र इमान्दारीको मार्गमा बस्थे। एक दिन गाउँमा ठूलो हलचल भयो। गाउँकै धनी व्यापारी कृष्णबहादुरको सुनको थैलो हराएको खबर फैलियो। थैलोमा व्यापारको सम्पूर्ण नगद र अमूल्य रत्न थिए। गाउँले अचम्मित भए, किनभने त्यस्तो ठूलो धनको चोरी पहिले कहिल्यै भएको थिएन। गाउँमा मानिसहरूबीच डर र शङ्का फैलियो। कसैले चोरी गरेको हो कि बनावटको खेल हो भन्ने बुझ्न सकिएन। पुलिस गाउँमा आएर छानबिन सुरु गरे। सबैको बयान लिए, तर कसैले पनि थैलोको ठ्याक्कै जानकारी दिएन। गाउँका मानिसहरू चिन्तित भए, व्यापारी चिन्तित र रामबहादुर पनि सोच्न थाल्यो। ऊ सधैँ इमान्दार र निस्वार्थ मानिस भएकोले सोच्यो, सत्य र इमान्दारीले सबै समस्याको समाधान ल्याउँछ। म यो थैलो फेला पार्ने प्रयास गर्नेछु। रामबहादुरले पहिलो कदम उठायो। उसले गाउँका सबै घरमा गई सोध्यो, के यो थैलो तपाईले हराउनुभयो? तर कसैले पनि दाबी गरेन। केहीले रामबहादुरलाई आशा दिलाए, केहीले मजाक गरे, तर ऊ अडिग रह्यो। उसको मनमा इमान्दारी र न्यायको भावना प्रबल थियो। गाउँमा यसको खबर फैलियो। सबैले रामबहादुरको साहसको प्रशंसा गरे। मानिसहरूले उनलाई चेतावनी दिए, यदि खोजीमा जाँदैछौ भने सावधान रह, जंगल र पहाडमा धेरै खतराहरू छन्। तर रामबहादुर डराएन। ऊ जान्दथ्यो कि सत्यको मार्ग कहिल्यै सजिलो हुँदैन, तर सही मार्गमा चल्नु नै ठूलो सम्मानको बाटो हो। रात पर्यो। गाउँमा सबै सुतिरहेका थिए, तर रामबहादुरको मनमा एक धैर्यशील योजना तयार थियो। ऊ अर्को दिन बिहानै जंगलतिर हिँड्ने सोच्यो। उसको मनमा एउटा मात्र लक्ष्य थियो, हराएको थैलो फेला पारेर व्यापारीलाई फिर्ता गर्नु र सत्यको विजय देखाउनु। यसरी कथा सुरु भयो। साधारण किसान रामबहादुरको साहसिक यात्रा, जसले इमान्दारी, धैर्य र सत्यको मूल्यलाई सबैको सामु उजागर गर्न थियो। गाउँलेहरू उत्सुक थिए, तर रामबहादुरको साहस र दृढ निश्चयले नै सम्पूर्ण कथा अघि बढाउने थियो।
अर्को बिहानै रामबहादुरले आफ्नो यात्रा सुरु गर्यो। उसको मनमा केवल एउटा लक्ष्य थियो, हराएको सुनको थैलो फेला पारेर व्यापारीलाई फिर्ता गर्नु। गाउँका सबैले ऊ साहसी भएको बताउँदै आशा व्यक्त गरे। तर जंगल र पहाडको बाटो सजिलो थिएन। उकालो ओह्रालो, घना झाडी, खतरनाक ढुङ्गा, यी सबै बाधा थिए। रामबहादुर जंगलको भित्र प्रवेश गर्दै सोच्दै थियो, सत्यको मार्ग सधैँ सजिलो हुँदैन, तर इमान्दार मानिसले कहिल्यै हार मान्दैन। ऊ एक एक पाइला ध्यानपूर्वक हिँड्थ्यो। उसको आँखाले चारैतिर हेर्थ्यो, कानले जंगलको सबै आवाज सुन्थ्यो, चरा, जनावर र हावा। केही घण्टापछि ऊ एक खोलाको किनारामा पुग्यो। त्यहाँ उसको नजर अचम्मको चमकमा पर्यो। झाडीभित्र केही सुन जस्तो टुक्रा चम्किरहेको थियो। रामबहादुरले नजिक गएर ध्यानपूर्वक हेरे। उसको हृदय धड्कन बढ्यो। त्यो केवल सामान्य चमक थिएन। उसले झाडी पन्छाउँदै थैलो फेला पारे। तर त्यहाँ एउटा अनौठो कुरा थियो। थैलोसँग सानो पत्र पनि राखिएको थियो। रामबहादुरले पत्र खोलेर पढ्यो, सत्यको मार्गबाट मात्र धन प्राप्त हुन्छ। चोरीले कहिल्यै दीर्घकालीन खुसी ल्याउँदैन। इमान्दारी र धैर्य नै वास्तविक सम्पत्ति हुन्। रामबहादुरले त्यो सन्देशलाई ध्यानपूर्वक पढ्यो र बुझ्यो। थैलो केवल धनको प्रतीक मात्र होइन, यो गाउँमा इमान्दारी, धैर्य र सत्यको शिक्षा फैलाउने माध्यम थियो। उसको मनमा आनन्द र जिम्मेवारीको भाव जन्मियो। थैलो फेला पारेको भए पनि अब उसको यात्रा समाप्त भएको थिएन। व्यापारीसम्म पुगेर फिर्ता गर्न अझै धेरै कठिन बाटो थियो। बाटोमा ऊ सोच्दै थियो, के थैलो फिर्ता नगरी आफू धनाढ्य हुन सक्छु? तर उसको मनमा इमान्दारीको मूल्य बलियो थियो। उसले ठम्यायो, सत्यको मार्गमा नै सम्मान र शान्ति छ। जंगलमा यात्राको क्रममा रामबहादुरले धेरै चुनौतीहरू सामना गर्यो। खतरनाक जनावर, अँध्यारो बाटो, घाँसमा लुकेका सर्प।
तर उसको हिम्मत र धैर्यले उनलाई रोक्न सक्दैनथ्यो। ऊ बुझ्यो, सत्य र इमानदारीको लागि चुनौतीहरू स्वीकार गर्नुपर्छ। यसरी रामबहादुरको साहसिक यात्रा अझ गहिरो हुँदै गयो। हराएको थैलो फेला पर्यो, तर उसको असली परीक्षा अझै बाँकी थियो, थैलोलाई सही मालिकसम्म पुर्याउने।
रामबहादुर जंगलबाट फर्केर व्यापारीको घरतर्फ लाग्यो। उसको हातमा हराएको थैलो थियो र मनमा जिम्मेवारीको भारी बोकेको थियो। बाटोमा ऊ सोचिरहेको थियो, यदि म थैलो फिर्ता नगरे म अमीर बन्न सक्छु, तर त्यसले मेरो इमानदारी र सम्मानलाई कहाँ पुर्याउँछ? कसैले उसलाई बाटोमा रोक्न खोज्यो। केही गाउँलेले भने, रामबहादुर, थैलो राखेर आफूलाई सम्पन्न बनाऊ, कसैले थाहा पाउँदैन। तर रामबहादुरले मुस्कुराउँदै जवाफ दियो, सत्य र इमानदारीले ल्याउने खुसी स्थायी हुन्छ। चोरी र लालचले जीवनमा शान्ति ल्याउँदैन। रामबहादुरको मनमा दुविधा थियो। गाउँलेहरूले उनलाई लालच देखाउन खोजे, तर ऊ आफ्नै मनको आवाज सुन्दै अघि बढ्यो। उसको हृदयले उसको मार्ग निर्देशन गरिरहेको थियो, सत्यको मार्गमा अडिग रह। रास्तामा ऊ केही खतराहरूमा पर्यो। उकालो ओह्रालो, घना जंगल, ढुङ्गाले भरिएको बाटो, यी सबैले उसको साहसलाई जाँच्दै थिए। तर रामबहादुरले सम्झायो, धैर्य र साहस बिना सत्यको मार्गमा टिक्न सकिँदैन। जंगलको बीचमा ऊ केही समय विश्राम गर्यो। उसले थैलो खोलेर फेरि पत्र पढ्यो। सत्यको मार्गबाट मात्र धन प्राप्त हुन्छ। इमानदारी र धैर्य नै वास्तविक सम्पत्ति हुन्। त्यो पत्रले रामबहादुरको मनमा नयाँ ऊर्जा भरेको थियो। उसले निर्णय गर्यो, थैलो फिर्ता नगरी कहिल्यै खुसी प्राप्त हुँदैन। सत्यको मार्ग नै जीवनको मार्ग हो। रात पर्यो। रामबहादुरको मनमा डर थिएन। ऊ जान्दथ्यो, सत्य र इमानदारीको मार्गमा जोखिम र चुनौती अवश्य आउँछ, तर उसको हृदयमा आत्मविश्वास थियो। अन्ततः ऊ गाउँको नजिक पुग्दा सोच्यो, अब केवल व्यापारीसम्म पुगेर थैलो फिर्ता गर्नु बाँकी छ। त्यो समयमा मेरो इमानदारीको मूल्य सबैले बुझ्नेछन्। यस भागको मुख्य शिक्षा स्पष्ट छ। धैर्य र इमानदारीले कठिन निर्णय गर्न साहस दिन्छ। लालच र स्वार्थले मानिसलाई कहिल्यै स्थायी खुसी दिँदैन। रामबहादुरको निर्णयले मात्र उसको यात्रा सफल हुँदैन, तर गाउँलेहरूको जीवनमा पनि एउटा उदाहरण बन्नेछ।
रामबहादुरले बिहानै गाउँको मार्ग लिन थाले। उसको हातमा हराएको सुनको थैलो थियो र मनमा जिम्मेवारीको भारी। गाउँलेहरूले उसको साहसको चर्चा गरिरहेका थिए र बच्चा बुढा सबै उत्सुक थिए, के रामबहादुरले थैलो फिर्ता गर्नेछन्? व्यापारी कृष्णबहादुरको घरमा पुग्दा ऊ केही नडराएको थिएन। उसको मनमा केवल इमानदारी र सत्यको मार्ग थियो। रामबहादुरले ढोका खटखटायो। व्यापारी अचम्मित भए, किनभने उनी सोचिरहेका थिए, थैलो त कहिल्यै फेला नपर्ने हो। रामबहादुरले विनम्रता र शान्ति साथ भन्यो, यो तपाईको थैलो हो, म जंगलमा भेट्टाए। सत्य र इमानदारीको मार्गमा यसलाई फिर्ता ल्याए। व्यापारीको आँखामा आँसु झरे। ऊ रामबहादुरको साहस, इमानदारी र निस्वार्थ भाव देखेर स्तब्ध भयो। उसले रामबहादुरलाई अगालो हाल्यो र धन्यवाद दियो। गाउँलेहरू पनि व्यापारीको घरमा जम्मा भए। सबै रामबहादुरको साहसको प्रशंसा गर्दै थिए। व्यापारीले गाउँमा घोषणा गरे, आजदेखि हामीले सिक्नुपर्ने कुरा सत्य र इमानदारीको मूल्य अमूल्य हुन्छ। रामबहादुर जस्ता मानिसहरू हाम्रो समाजका आदर्श हुन्। रामबहादुरको उदाहरणले गाउँमा ठूलो प्रभाव पार्यो। मानिसहरूले सिके, लालचले कहिल्यै स्थायी सफलता ल्याउँदैन। केवल सत्य र इमानदारीले सम्मान, विश्वास र शान्ति ल्याउँछ। थैलो फिर्ता भएको दिनदेखि गाउँमा नयाँ उत्साह फैलियो। बच्चाहरू रामबहादुरको कथा सुनेर इमानदारी र साहसको महत्व बुझ्न थाले। व्यापारीले रामबहादुरलाई नजिकबाट सम्मान दिए, तर रामबहादुर भने सधैँ सरल र विनम्र बने। ऊ बुझ्थ्यो, सच्चा मूल्य सम्मानमा छ, धनमा होइन। रामबहादुरको उदाहरणले गाउँमा न्याय र इमानदारीको मार्ग बलियो बनायो। अब कुनै मानिसले चोरी वा अनैतिक काम गर्न चाहँदा रामबहादुरको कथा सम्झन्थ्यो। थैलो केवल धनको प्रतीक मात्र थिएन, यो सत्य, इमानदारी, धैर्य र साहसको प्रतीक बन्यो। रामबहादुरले प्रमाणित गर्यो, सत्यको मार्गमा अघि बढ्नेले जीवनमा सम्मान र शान्ति पाउँछ। गाउँलेहरू अब मात्र रामबहादुरको साहसको कथा होइन, उसको मूल्यवान शिक्षा पनि सम्झिरहेका थिए।
सत्य र इमानदारीले जीवनमा स्थायी मूल्य ल्याउँछ भन्ने कुरा सबैले बुझे।
थैलो फिर्ता भएपछि रामबहादुर गाउँमा फर्कियो। उसको मन हल्का र खुसीले भरिएको थियो। उसको साहस, इमानदारी र धैर्यको कथा गाउँभरि फैलिसकेको थियो। बच्चा बुढा सबै रामबहादुरको उदाहरणमा प्रेरित भए। गाउँमा अब सबैले बुझिसके, सत्य र इमानदारीको मार्ग सधैँ सजिलो हुँदैन, तर यो मार्गले सम्मान, शान्ति र स्थायी खुसी ल्याउँछ। व्यापारीका घरमा फिर्ता भएको थैलो मात्र धनको कुरा थिएन, यो सत्य र इमानदारीको प्रतीक थियो, जसले सम्पूर्ण गाउँलाई एउटा अमूल्य शिक्षा दियो। रामबहादुरले आफ्नो सानो जीवनमा ठूलो योगदान पुर्याएको महसुस गर्यो। ऊ केवल अमीर नभए, तर गाउँको आदर्श, प्रेरणा र मार्गदर्शक पनि बन्यो। गाउँलेहरू पनि उसबाट सिके, यदि धैर्य, साहस र सत्यको मार्ग अपनाए भने कुनै चुनौती असम्भव छैन। थैलो फिर्ता भएको दिनदेखि गाउँमा परिवर्तन सुरु भयो। मानिसहरूले आफ्नो कर्म र व्यवहारमा सचेतता राख्न थाले। चोरी, छलकपट र स्वार्थको ठाउँमा इमानदारी र निष्ठा आउन थाल्यो। रामबहादुरको कथा सबै पुस्तालाई सिकाइको स्रोत बन्यो। बच्चाहरू विद्यालयमा सिक्ने क्रममा रामबहादुरको साहस र इमानदारीको कथा सुन्थे। शिक्षकहरूले भने, सत्य र इमानदारी केवल ठूलो कुरा होइन, यो जीवनको मूल्य हो। रामबहादुरले यसको उदाहरण देखायो। अन्तत रामबहादुरको साहस र इमानदारीले गाउँमा स्थायी प्रभाव पार्यो। उसले देखायो, सत्यको मार्गमा अघि बढ्दा सम्मान, आदर र आत्मसन्तुष्टि स्वतः प्राप्त हुन्छ। धन र सम्पत्ति अस्थायी हुन्छन्, तर इमानदारी र सत्यले जीवनभर साथ दिन्छ। गाउँमा आज पनि रामबहादुरको कथा सुनाइन्छ। बच्चाहरूले उसको साहस र धैर्यबाट प्रेरित भएर आफ्नै जीवनमा इमानदारी र सत्यको मूल्य अपनाउँछन्। बुढापाकाले आफ्नो पुस्तालाई सिकाउँछन्, यदि जीवनमा कठिनाई आए पनि सत्य, धैर्य र इमानदारीको बाटो कहिल्यै नछोड्नु। यसरी हराएको सुनको थैलो केवल धनको कथा मात्र रहेन, यो सत्य, इमानदारी, धैर्य, साहस र नैतिक मूल्यको कथा बन्यो। गाउँलेहरूले बुझिसके, सच्चा धन भनेको इमानदारी र सम्मान हो, जुन जीवनभर सधैँ साथ रहन्छ।